काठमाडौं महानगरपालिकाले सडकलाई व्यवस्थित गर्न सुरु गरेको स्मार्ट पार्किङ शुल्कका हिसाबले निकै महँगो छ। स्मार्ट पार्किङ स्टेसनमा एक पटकमा झण्डै 800 मोटरसाइकल र 40वटा गाडी पार्किङ गर्न सकिने व्यवस्था छ र दुई पाङ्ग्रे सवारी साधनले प्रति घण्टा 25 र चार पाङ्ग्रेका लागि 80 रुपैयाँ पार्किङ शुल्क तोकिएको छ। तर सर्वसाधारणले भव्य प्रचार र तामझामका साथ सुरु गरिएको स्मार्ट पार्किङबाट ठगिएको गुनासो गरेका छन्। यसअघि निशुल्क रहेको काठमाडौँ उपत्यकाको पार्किङ ठेकेदारसँगको सेटिङमा स्मार्टको नाममा पुनः सुरु गरिएको हो।
यो चाहिँ अति नै महँगो हो, किनकि एउटा अब एक घन्टाको पार्किङलाई 25 रुपियाँ तिर्नु भनेको यो चाहिँ जोक होइन, किनकि अब यो एउटा त सिधासिधी भन्दाखेरि अब सुविधा पनि पाइरहेको छौँ, एउटा सरसर्ती हेर्दा ठगी गरिरहेको जस्तो देखिन्छ स्पष्ट भन्नुपर्दा चाहिँ।
रोगीको 80 रुपियाँ लाग्ने, जता रोगी जता रोगी त्यता पैसा लाग्ने, वर्षको कर पनि तिर्नै पर्ने, जता त्यहीँ लुटा लुटै छ। धेरै महँगो। यो त काहीँ नभएको जात्रा, सरकार नभएको देश भएको छ।
स्मार्ट पार्किङको नाममा सुरु गरिएको नयाँ शैलीको पार्किङ व्हील्स ट्रुली योर्स नामक भोसेको टोलमा रहेको कम्पनीलाई सञ्चालन गर्न दिएको छ। यो कम्पनीले सडक किनारामा रेखा कोरेर बाइक पार्किङ गराउँछ र प्रति घण्टा 25 रुपैयाँ असुली गरिरहेको छ। पार्किङ अग्रिम बुकिङ गर्न पाइने भनिए पनि नयाँ सडकमा पार्किङ स्थलमा पुगेपछि कुर्नुपर्ने अवस्था छ। थाहा नपाएका सर्वसाधारण केही घण्टा मोटरसाइकल पार्किङ गरेर फर्कँदा 100 रुपैयाँसम्म पार्किङ शुल्क तिर्नुपर्दा आक्रोश पोख्छन्। तर महानगरका जिम्मेवार अधिकारीहरू महँगो व्यापारिक क्षेत्रमा सामान्य सेवा शुल्क तोकिएको तर्क गर्छन्।
अहिले हामीले निर्धारण गरेको मूल्य भनेको चाहिँ टु व्हिलर्सलाई 25 रुपियाँ पर आवर होइन, र 80 रुपियाँ चाहिँ फोर व्हिलर्सलाई भन्ने छ होइन। त्यो तपाईँको टाइम क्यालकुलेसन र बिजनेस एरिया हेर्दाखेरि त्यो हाम्रो महँगो चाहिँ होइन।
काठमाडौं महानगरपालिकाले टेन्डरको विधि मार्फत भन्दा पनि निजी कम्पनीसँगको सहकार्यमा यो पार्किङ सुरु गरेको हो। जुन कम्पनीले स्मार्ट पार्किङ सञ्चालन गरे बापत 15 दिनको अवधिमा 30 लाख भन्दा बढी शुल्क उठाइसकेको छ। नगरसभा बस्नु अघि नै हतार हतार पार्किङ शुल्क निर्धारण गरेको महानगरले अब आगामी आर्थिक वर्षदेखि शुल्क पुनरावलोकन गरिने जनाएको छ।
1-2 मिनट रोके पनि घन्टाको हिसाबले लिन्छ भन्ने कुराहरू गुनासो आइरहेको छ। यो सन्दर्भमा हामीले पनि छलफल गरिरहेछौँ। यसलाई कसरी वैज्ञानिक बनाउने र के कसरी जाने भन्ने यो छलफल भइरहेछ। जहाँसम्म लाग्छ यो जुन जनतालाई अप्ठ्यारो परेको कुरा हामी साउनदेखि चाहिँ अब सुधारेर ल्याउने कुरामा चाहिँ हामी छलफल भइरहेछ।
यसअघि काठमाडौं महानगरपालिकाभित्र सवारी पार्किङ शुल्क प्रति घण्टा 5 रुपैयाँ थियो। त्यसपछि महानगरले तोकिएको स्थानमा पार्किङ निशुल्क गरेको थियो। अहिले सोही निशुल्क भनिएका सडकपेटी तथा खुल्ला क्षेत्र ओगटेर पार्किङ शुल्क बढाएर 25 रुपैयाँ पुर्याइएको छ, जसप्रति सर्वसाधारणको आक्रोश छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।